अग्लो पहराबाट झरेको सुन्दर झरना, चट्टानमा कुदिएका आकर्षक कलाकृति, यही नै हो ऐनापहरा। यसै पनि मन लठ्याउने प्रकृतिको शीतलता, त्यसैमाथि कलाको सौन्दर्य सजिएपछि सुनमा सुगन्ध थपिए झैँ आँबुखैरेनी ऐना पहराको दृश्य सबैलाई मोहित पार्ने खालको छ। तनहुँको सबैभन्दा अग्लो चुचुरो छिम्केश्वरीको फेदीबाट बग्दै आएको सिउँदी खोला उचाइबाट तल खस्दा बनेको झरना हो ऐनापहरा झरना। पहिलेदेखि नै पृथ्वी राजमार्ग भई यात्रा गर्ने यात्रुहरू शीतल खोज्दै ऐनापहरा झर्थे। पृथ्वी राजमार्ग छेउमै भएका कारण पर्यटकका लागि सहज पहुँचमा रहेको उपयुक्त पर्यटकीय स्थलका रूपमा ऐनापहरा परिचित थियो नै। यस वर्ष थपिएका आकर्षक पर्यटकीय पूर्वाधारका कारण यहाँ घुम्न आउने पर्यटकको झनै लर्को लाग्न थालेको छ। पहरा खोपेर कुदिएका आकर्षक आकृति, ढुङ्गा छापेर बनाइएको आकर्षक पैदल मार्ग, सुविधा सम्पन्न खाजाघर, पौडी दह जस्ता संरचनाले ऐनापहरा मनमोहक बनेको छ।
प्राकृतिक हिसाबले एउटा झरना भएको र असाध्यै सौन्दर्ययुक्त ठाउँ थियो। पृथ्वी राजमार्गको छेउमा भएको हुनाले, आम मान्छेको पहुँचमा भएको हुनाले आँबुखैरेनी गाउँपालिकाले यसको संरक्षण र प्रवर्धन गर्दा सिङ्गो गाउँपालिकाको एउटा पर्यटकीय पहिचान बोकेको स्थान बन्ने, स्थानीय रोजगारीको अभिवृद्धि गर्ने र सँगसँगै गाउँपालिकाको आन्तरिक राजस्वमा पनि वृद्धि हुने देखिए पछाडि हामीले यसमा लगानी गरेका हौँ। बिस्तारै यसलाई प्राकृतिक रूपमा मात्रै नभइकन साहसिक खेलको पनि एउटा गन्तव्य बनाउने हिसाबले हामीले विभिन्न एडभेन्चर खेलहरूलाई यसमा जोड्न खोजिरहेछौँ। यो वर्ष हामीले साउनबाट मात्रै त्यसमा हामीले शुल्क लिने प्रक्रिया सुरु गरेका हौँ। हाम्रो लक्ष्य चाहिँ गाउँपालिकाको आन्तरिक आम्दानीको एउटा ठुलो हिस्सा यो ऐना पहराले बिहोर्नेछ भन्ने विश्वासका साथ हामीले यसमा लगानी गरिरहेछौँ। ऐना पहराको झरनासम्म अहिले एकदमै सुन्दर बाटो, ढुङ्गा चिठिएको बाटोको पहुँच निर्माण भएको छ। त्यसरी नै ढुङ्गामा हामीले केही सिमेन्टको प्रयोग गरेर स्कल्पचर आर्ट्समा एउटा ठुलो झन्डै 100 फिटको गणेश जस्तो देखिने हात्ती, एउटा परी र आमा र बच्चाको ममता झल्काउने मूर्तिहरू बनाएर भ्याएका छौँ। त्यसरी नै एउटा सानो रेस्टुरेन्ट, वासरुम, विभिन्न कुण्डहरू लगायतका निर्माण कार्य सम्पन्न भएको छ भने एउटा ठुलो 200-300 जना मान्छे अटेर विभिन्न सेमिनार गोष्ठी वा गजल समारोह गर्न मिल्ने एउटा रेस्ट एरिया पनि बनाएका छौँ। अब चाँडै नै हामीले साहसिक खेलहरूमा चाहिँ रक क्लाइम्बिङ, भाइफेरेटा लगायतका स्काई साइक्लिङ कुराहरू जोड्नको निम्ति कोसिस गरिरहेछौँ। चाँडै नै हामी यसमा बाल उद्यान पनि जोड्दैछौँ, बच्चाहरूको निम्ति विभिन्न खेल सामग्री राखेर त्यसलाई अगाडि बढाउँदैछौँ र करिब 2 करोड लगानी हुने हामीले इस्टिमेट गरेका छौँ। यो हाम्रो आर्थिक विकासको पहिलो नम्बरमा नै हामीले पर्यटनलाई राखेका छौँ। मोटर बोट हामीले यो काठमाडौँ पोखराको मार्गमा पहिलो मोटर बोट नै हामीले सुरु गरेका छौँ। झन्डै 2.5 किलोमिटरको रेन्जमा चाहिँ हामीले एउटा हाइड्रोले निर्माण गरेको कृत्रिम तालमा चाहिँ मोटर बोट सुरु भएको छ। पहिलो महिना हामीले चलाउँदाखेरि झन्डै 1.5 लाख जति हाम्रो आन्तरिक राजस्व आम्दानी भइसकेको छ। अब हाम्रो यो असोजबाट फुल फेजमा सुरु हुन्छ। आदिमूललाई हामीले वाटर फनको एउटा ठुलो सेन्टर बनाउने हिसाबले अहिले हाम्रो धार्मिक तथा वाटर फन जोड्न खोजिरहेछौँ। छिम्केश्वरी हाम्रो तनहुँको सबभन्दा अग्लो चुचुरो र हावापानीको हिसाबले अहिले हामी 300 मिटरको उचाइमा छौँ भने हामीले आधी घन्टादेखि 40 मिनट यात्रा गाडीमा गऱ्यौँ भने हामी 2134 मिटरको उचाइमा पुग्छौँ। यो हावापानीको प्राकृतिक विविधता सायद यति छोटो समयमा यति हाई एल्टिच्युडको फरकपन चाहिँ यो नेपालको कहीँ पनि छ भने यहाँ मात्रै छ जस्तो लाग्छ मलाई। त्यो हिसाबले हामीले त्यहाँ मन्दिर बनाउने, अरू पूर्वाधार बनाउने काम गरिरहेछौँ। समग्रमा हेर्दा आँबुखैरेनी गाउँपालिकाले चाँडै नै गण्डकी प्रदेशमा मात्र नभई नेपालमै पर्यटनबाट धेरै आम्दानी गर्ने पालिकामा हामी पनि सूचीकृत हुने तयारीमा छौँ।